भेटियो।
ल रक पेपर सिजर गरौँ, जसले जित्छ त्यसले बनाउँछ। ल ल र एकपटक मात्रै हुन्छ है त फेरि।
र पेपर।
So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदमै ठिक छु। अहिले चाहिँ बिहानको 10 बजेर 24 मिनट गयो। जय हनुमान। अनि अल्बर्टलाई चाहिँ मैले अहिले हस्पिटल छोडेर आएको। अल्बर्ट हल्का बिरामी छ अनि बुवा पहिले जानुभएको थियो हस्पिटल टोकन लिन, अनि अल्बर्टलाई छोडेर आएँ मैले। अनि अहिले चाहिँ चिया खाँदैछु माथि कोठामा बसेर। आज उठ्न पनि एकदम ढिलो भयो। म कति बजे भने 9:30 बजे उठेको आज, 9:30 बजे। किनभने हिजो 2 बजेसम्म भ्लग एडिट गर्न टाइम लाग्यो। अनि अहिले चाहिँ फ्रेस हुनको लागि चिया खाँदैछु। अब चाहिँ एकछिन चिया खान्छु अनि तल जाऊँ। अनि अल्बर्ट पनि आउँछ, आमाले खाना खाँदै हुनुहुन्छ तल, अनि सबलाई देखाउँछु गाइज। अनि बुवा अल्बर्ट आसी सँगै भात खान्छु म पनि। आराध्या चाहिँ उता होमवर्क गरेर बसेछ। ओ आराध्या, आराध्या, ए आराध्या, ए तल रहेछ तल। आराध्याले नि तल गएर देखाउनु पऱ्यो। तल हो तल, कता हो कता, तल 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 अरे गाइज आराध्या। चिया पनि यति भएको थियो, मैले खाइ खाइ यति बनाएँ, अब यति एक ग्लास चिया भएको थियो कि आज। ल चिया पनि भ्याइयो, अब चाहिँ तल जानु पऱ्यो। यी सुरुमा आराध्या, welcome Aaradhya.
Thank you.
यो आमा चाहिँ यता भात खाइसकिस्? आमा चाहिँ मोबाइल हेर्न व्यस्त हुनुहुन्छ, आराध्या ब्रस गर्न व्यस्त। त्यो कपभित्र राख किचनमा, भाँडा धुने ठाउँमा राख राख, राखेर गइहाल क्या।
म गएँ त म मुख धुन।
ल ल प्लिज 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 कि प्लिज।
मुख मुख
एकछिन ढोका नखोल, एकछिन ढोका नखोल, आवाज आउँछ यहाँ। खोलिहालेँ ढोका। यो ढोका पनि बनाउन पर्छ गाइस। अब हेर्दै भ्लगमा सधैँ आवाज आएकै गर्छ कि। नचल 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 न फेरि। यी कहाँ कहाँ गर्छ गाइस, यो पनि त्यही गर्छ।
घार हाल्ने अरे, कतिवटा घार पठाउने?
हजुर
घार कतिवटा पठाउने?
15वटा
क्यामा हालेर बोरामा हाल्ने अरे।
बोरामा। भोलि चाहिँ बुवा गोर्खा जानुहुन्छ अरे मौरी घार लिएर गाडीमा।
अनि ग्यास नि खान्छ।
ए अँ, यो नि गराउँछ, यो नि गराउँछ। यसमा तेल हाल्नुपर्छ क्या, कि तेल हाल्ने कि बनाउनु पर्छ कि ढोकै फालिदिने, के गर्ने? ढोका फालिदिने?
अर्को ढोका खाएको यहाँ।
यो त जाली ढोका हो, त्यो काठको ढोका हो। फिक्स गर्नुपर्छ, फिक्स मर्मत गर्नुपर्छ। के गर्नुपर्छ अरे?
मरबट
के हो मर्मत भनेको?
भनेको फिक्स।
रिपेयर।
रिपेयर रिपेयर भनेको बनाउनु।
रिपेयर भनेको के हो? ओ ल, आराध्याले आउनु रहेछ है गाइस मिनिङहरू। अनि यसमा चाहिँ जाली ढोका छैन मन्दिर कोठामा।
उसमा चाहिँ छ पर्दा।
यसमा पर्दा मात्रै छ, यिनीहरू दुइटामा पर्दा छैन। ढोका कराउने भनेको एउटा दुइटा अनि ऊ त्यो माथिको तिनवटा। अरू चाहिँ ठिक छैन सबै। ऊ त्यो नि गराउँछ। यहीँसम्म आवाज आहा। यी पोखराको भ्यू यस्तो छ आज। हजुरहरू बोर नहुनु होला है, देखाउनै पऱ्यो नि पोखरामा बसेपछि यस्तो राम्रो भ्यू। हेर्दै उता माथितिर कुहिरो लाहा अलिअलि, तल सबै क्लियर छ। ए यस्तो भयो आज, पिस भयो आज, पिस। अलिअलि चरा कराएको पनि आवाज आहा। ला मैले त भित्र लाउनु चप्पल लाएर आइदिएछु बाहिर। त्यो पनि आराध्याको आमाको गाली खाइन्छ। ल मिसन सक्सेसफुल।
मलाई अघि नै देखेको।
आमाले अघि नै अब्जर्भ गर्नु रहेछ।
मेरो चप्पल धुने, अब मेसिनमा धुने, सुकाउने अनि तातो
आफै धो, तेरो जसको चप्पल हो त्यसले धुन्छ। ल अब चाहिँ म पनि माथि जान्छु, एकछिन पढ्न पऱ्यो फेरि। अघिसम्म मोबाइल हेरेर बसेँ, अब पढ्न पऱ्यो। जाँच एकदम नजिक नजिक आइरहेछ। ल अहिले चाहिँ 12 बज्यो, अल्बर्ट पनि आयो। जाँच भयो?
भयो। अर्को हप्ता जाने हो।
सब ठिक रहेछ अहिले?
छैन, अर्को हप्ता जाने फेरि।
छैन? फेरि
अर्को आइतबार, अर्को आइतबार जाने।
कान काट्ने अर्को क्या।
दबाई दियो खाने लाउने, फेरि अर्को आइतबार जाने
अर्को आइतबार जाने फेरि?
फेरि।
यहाँको के रहेछ त?
यो देखाउने भुले
त्यो भन्नु पर्दैन।
बिर्से के हामी छोटी से।
पानी पऱ्यो, पानी पऱ्यो बुवा, सिमसिमे पानी। भोलि हजुर गोर्खा जाने है? के भयो?
म जान्न।
किन
घार पठाउने मान्छे किन जाने अरे?
ल यो बोलेको हेर कति सजिलो हो। त जाने हो त्यो बटनमा त मैले जानुपर्छ भन्ने छैन नि त।
बुवा? बुवा सुन्नु न मेरो कुरा, भोलि गोर्खा जाने हजुर?
के भयो? जाने हो।
कतिवटा घार लिएर जाने? 15वटा है।
मलाई नदेखाउने।
आमा चाहिँ हल्का रिसाउनु भयो बुवासँग, किनभने भोलि व्रतबन्ध छ अरे कता हो, अनि बुवाको गोर्खा जाने काम पर्यो,
दुई ठाउँमा,
लैजा यो फलानु
व्रतबन्धमा जान पाइएन।
दुई ठाउँमा छ वर्तमान छ नि न।
अब वर्तमानमा जान पर्दैन।
जानुपर्छ, त जाने हो क्या यसपालि, म जान पाइनँ।
म भोलि नआउँछु, पर्सि गएपछि ल। ल
कहाँ हुन्छ त्यसरी?
भोलि फिक्स भइसक्यो गोर्खा जाने बुवा।
खै हिसाब गरेर।
अब भात खाऊँ बुवा, अब हजुरले कुरेर बसेको मैले। आइज भात खान जाऊँ अल्बर्ट।
भोक लाग्यो नि तँलाई? झन् अल्बर्टलाई धेरै भोक लाग्ने।
तरकारी के अरे? फर्सी दाल भात।
भाइ भारीमा पठाएपछि त आफू किन जानु पर्यो र घर त्यसले गर्न सक्दैन र।
सानो कुरा त्यहाँ हाम्रो कुरो बुझ्नु पऱ्यो नि त, कसरी जाने भन्ने कुरा त।
दिँदा हामीले गौ मलाई के छोडेर आउँछु एउटा कुरा 100 वर्षसम्म
अल्टाको चाबी भेटियो।
दुईवटा झर्का देखियो हेर त, अहिले दुईवटा झर्का देखियो।
हजुर।
अब यसलाई बनाउनु जाऊँ त।
ए अहिले दुईवटा झर्को देखियो गाइज, हिजोसम्म एउटा झर्को देखिएको थियो।
बर्बाद
के थियो के के हो र
53,000 लाउँछु बुवा।
बुवाको फोनै बिग्रियो। हिजोसम्म एउटा मात्रै झर्को थियो, आज दुईवटा झर्को आयो। अब यसले बनाउनु पर्छ बुवा। ल भात खाऊँ न बुवा, भात खाऊँ, जाऊँ भात खान।
हिसाब गर्छ,
हजुर आइज न जाऊँ अल्बर्ट भात खान।
कति गर्छ
भात पस्किने म लुगा फेरेर आउँछु।
खै यहाँ, खै हिसाब म्याथको खै क्यालकुलेटर खै।
क्यालकुलेटर यहाँ चिउरा तरकारी अल्बर्टलाई खानै पर्छ, सधैँ खाइराख्नुपर्छ बेला बेलामा।
अन्डा खाएको अगाएन, चिउरा तरकारी खान लाग्छ।
अघि खाएको अगाएन।
त्यो एउटा अन्डा चिया बनाउँछ, चिया बनाएर बाबु त्यो खामभर मिठो बनाएर खाएको।
हजुर चिया बनाम, चिया खानुभयो होइन? ए आराध्या चिया बना न तैँले, चिया बना न।
खान्छ चिउरा भट्ट खा।
हेर्नु गाइस कति मजाले चर्को घाम लाग्यो आज, मजा आयो आज है बा।
त्यो किटले पानी थापेर बसालेर जाऊ त, उता चुलो खाली छ जाऊ।
कस्तो चिया बनाउनु भयो, रातो कि दुध हालेको?
रातो होइन मिठो दुध हालेको।
मैले खान्छु दुध हालेको है।
भन्छ तैँले बना, तैँले मिठो बनाउँछस् त, ल बना ल प्लिज, बना न, बना बना न।
खान लाग्यो।
म पानी बसाल्छु क्या।
सो गाइस मलाई चाहिँ भोक लागेर मैले दही चिउरा अनि चिनी खाएको।
टिभी हेर्दै खाने होला फेरि। आराध्याको बानी नै भइसक्यो, टिभी नहेरिकन खानेकुरा खाने नै होइन। म बन्द गरिदिन्छु टिभी ल, बन्द भयो। म चिया बनाउँछु, तँलाई दिन्न फेरि। अनि तैँले बना नि त, अनि मैले हिजो बनाएको कि होइन?
मैले अस्ति बनाएको केन।
त बुवाले सोधौँ, बुवा चिया कसले बनाउने?
तैँले बना, तैँले।
कसले? मैले?
अँ
ल रक पेपर सिजर गरौँ, जसले जित्छ त्यसले बनाउँछ। ल ल र एकपटक मात्रै हुन्छ है त फेरि।
र पेपर।
रक पेपर सिजर,
ला तैँले बनाउनु।
जसरी नै मैले बनाउनु पर्यो। मैले भर्खरै बन्द गरेर आएको, फेरि हेरेँ यो टिभी, होइन त खोलिसक्यो टिभी। यो अचार पनि खाने भयो अल्बर्टले।
कस्तो छ? ओहो खस्यो हेर त। आहा, मिठो।
बेलुका भातसँग खानुपर्छ, भातसँग अचार खान मिठो हुन्छ। गाइस अहिले चाहिँ रात परिसक्यो। अहिलेसम्म म प्र्याक्टिकलको पढेर बसेको थिएँ, किनभने भोलिबाट प्र्याक्टिकलको इक्जाम सुरु हुन्छ। अनि नुहाइ धुवाइ गरेर म तल आइपुगेँ खाना खान। यता खाना खाँदै हुनुहुन्छ बुवाले, टाउको ठोक्यो अल्बर्टको। आज भात दाल अनि लौका।
दाल लौका।
लौका यो अल्बर्टले अचार खोल्नु ला, अघि दिउँसो आमाले भन्नुभएको थियो नि गाजरको अचार, मलाई नि हाल्थेँ गाजरको अचार। गाइस हेर्नु त अहिले रातिको 1:30 बजिसक्यो। म पढ्दा पढ्दा कति रात परेछ थाहा नै पाइनँ मैले। भोलि प्र्याक्टिकलको इक्जाम छ नि त, दुईवटा सब्जेक्टको छ प्र्याक्टिकलको इक्जाम, भोलिबाट सुरु। त्यही भएर अहिलेसम्म रातिसम्म पढेर बसेको। अब भ्लग एडिट गर्न पर्यो, एडिट गर्न 2-3 बज्छ। अनि भोलि बिहान फेरि छिटो उठ्न पर्छ, बुवा गोर्खा जाने, अनि मौरीको घारहरू ठिक्क बनाउनु पर्यो। आज निन्द्रा नपुग्ने भयो गाइस, जम्मा 2-3 घन्टा, 2-3 घन्टा हुन्छ कि हुन्न, 2 घन्टा हुन्छ होला। ल हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog, till and take care. Okay guys, bye bye guys.